श्री आदरणीय राजेन्द्र प्रसाद लिङ्देनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यो हुन्न कि दाइ, रिक्स न।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र।
आदरणीय दिवंगत दीपक बोहराका सुपुत्र प्रज्वल बोहरा भाइ, त्यसै गरेर पार्टीका
भएको छ। हाम्रो अध्यक्ष आइपुग्नु भएको छ है, सबैजना धन्यवाद दिन चाहन्छु।
देशको स्थिति यही छ कि तपाईँ सच्चिनुहुन्न, तपाईँहरूले नयाँ समझदारी गर्नुहुन्न भने, दौडेर भाग्न सक्नुहुन्न भने हेलिकप्टर लिएर भाग्नुपर्छ भनेर 3 महिना नबित्दैखेरि देशले यो नियति बिताउनु पर्यो र आज हामी यहाँ आइपुगेका छौँ। देश बचाउन चाहनुहुन्छ, देश बचाउने अभियानमा योगदान गर्न चाहनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भएका मान्छेले मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा नभएका मान्छेले पनि भोट दिन पाइन्छ। म काङ्ग्रेस, एमाले, माओवादी, अब माओवादीले नाम फेरेर के नेपाली कम्युनिस्ट पार्टी भएको छ, त्यसमा रहनुभएका अहिले घन्टी पार्टीमै कुद्दै गरेका सबैलाई अपिल गर्न चाहन्छु, तपाईँ काङ्ग्रेस भएर रुखमा पटक पटक भोट हालेर पस्ताउनु भएको होला, तपाईँ एमाले भएर सूर्यमा भोट हालेर पस्ताउनु भएको होला, घन्टीमै भोट हालेर पनि पस्ताउने मान्छेहरू मैले भेटेको छु। घन्टीले एक चुनाव लडिसक्यो। माओवादीमा भोट दिने मान्छे त कति पस्ताएको छ त्यो मैले भनिराख्नु पर्दैन कि आज संसार देशमा परिवर्तन होला भनेर मान्छे मार्न तयार भएको, मर्न तयार भएको पार्टीले, त्यसरी उक्साउने पार्टीले आज आफ्नो नाम समेत बदल्यो। अब माओवादी भन्ने पार्टी नै रहेन भनेपछि त्यो त्यहाँ भोट हाल्ने मान्छे त कति पस्ताएको होला। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ काङ्ग्रेस भएर, एमाले भएर, माओवादी भएर र अरू पार्टी भएर हलोमा भोट हालेर जीवनमा कहिले पश्चाताप गर्नु पर्दैन। आएका छौँ। हामी अहिले पनि यी सबै राजनीतिक शक्तिहरूलाई राष्ट्रिय सहमतिमा आउन र चुनाव बरु 2 महिना, 5 महिना, 6 महिनापछि गरे हुन्छ, तर एउटा समझदारी गरेर चुनावमा जाउँ भन्ने प्रयत्न गरिराखेका छौँ। तर चुनावमा अगाडि जाने र देश चुनावमा गएछ नै भने पनि चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो शक्तिको रूपमा संसदमा लैजाने र त्यहाँ पनि फेरि यी राजनीतिक दलहरूलाई राष्ट्रिय सहमतिको लागि दबाब दिने र त्यो दबाब दिन शक्ति बन्ने गरी, दबाब दिन सक्ने गरी शक्ति आर्जन गर्न यो देश बनाउने योजना पनि लिएर आएका छौँ। हामी सबैले मिलेर काम गऱ्यौँ, देशमा भ्रष्टाचार रहित ढङ्गले काम गऱ्यौँ भने 5-6 वर्षभित्रैमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। हामीले कुनै विदेशी विदेशीको सहयोग लिनु पर्दैन। हामीले हाम्रो भएको स्रोत साधनलाई मात्रै ठिक ढङ्गले प्रयोग गर्यौँ भने यही देशभित्र लाखौँ युवाको लागि रोजगारी सिर्जना हुन सक्छ। हामीले संसारमा छरिएर रहेका सबै युवालाई यही देशभित्र काम दिन सक्छौँ। सबैलाई फर्काएर ल्याउँछौँ भनेर त भन्दिनँ, तर 50-60 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सक्छौँ। त्यो भ्रष्टाचारीहरूको टाउकोमाथि जातो चलाउने मन छ मलाई, एकचोटि बलियो हात दिनुहोस्। मौका पाउँदाखेरि एउटा मात्रै फाइल, सानो पार्टी थियो, एउटा मात्रै फाइल चलाउने मौका पायो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार। त्यो भ्रष्टाचार काण्डको छानबिन गर्न दुईटा फाइल एकैचोटि चलाइएको थियो, भैरवाको एउटा, एउटा पोखराको। भैरवाको अन्य पार्टीका साथीहरूलाई जिम्मेवारी थियो, त्यो फाइल पनि खोलेन। तर राजेन्द्र लिङ्देनले पोखराको पाएको थियो। आज जेलको चिसो छिडीमा मान्छेहरू बसिराखेका छन् र अझै जानेवाला छन्। त्यसकारण एकचोटि मौका दिनुहोस् र एकचोटि यो दुईटै भोट, दुईटा भोट हाल्न पाउनुहुन्छ, दुईटै भोट एकचोटि हलोमा दिनुहोस् भन्ने।